नमस्कार, यो हो टिभी टुडे नेटवर्क। सुदूरपश्चिम खबरमा स्वागत छ। म संज्ञा अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। प्रादेशिक पर्यटन गुरु योजना निर्माण गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। पर्यटन विकासका लागि 10 वर्षे रणनीति खाका तयार गर्न 50 लाख विनियोजन। डडेलधुरा सदरमुकाम अमरगढीमा व्यवस्थित बस पार्क नहुँदा समस्या, सडकमै गाडी पार्किङ गर्नुपर्ने बाध्यता, दुर्घटनाको उच्च जोखिम। कञ्चनपुरका युवा व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित, मनज्ञ आम्दानी गर्न सफल, स्थानीय तहको आर्थिक तथा प्राविधिक सहयोग। सुदूरपश्चिममा आपराधिक घटनामा वृद्धि, जनतामा त्रास, अपराध नियन्त्रणका लागि सरोकारवालाको भूमिका सशक्त हुनुपर्ने स्थानीयको माग। र खाद्य व्यवस्था कम्पनी कैलालीद्वारा धान खरिद गर्न सुरु, प्रति क्विन्टल 2735 रुपैयाँ निर्धारण, ग्रामीण भेगका किसानको समस्या भने जिउका त्युं। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेश सरकारले प्रादेशिक पर्यटन गुरु योजना निर्माणको तयारी अगाडि बढाएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले प्रदेशमा दिगो एवं योजनाबद्ध पर्यटनको विकाससँगै व्यवस्थापनका विभिन्न आयाममा सुधार गर्न 10 वर्षे रणनीतिक कार्यनीति र खाका सहितको गुरु योजनाको तयारी अगाडि बढाएको हो। मन्त्रालयले प्रादेशिक पर्यटन गुरु योजना तयारी गर्न 50 लाख विनियोजन गरेको मन्त्रालयका सूचना अधिकारी भरत बहादुर श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार प्रदेशको समृद्धि, आर्थिक तथा सेवा क्षेत्रको विकास गर्नको लागि पर्यटन क्षेत्रको गुरु योजना निर्माण गर्न कार्यशर्त तयार गरिएको छ। सुदूरपश्चिम प्रदेशलाई पर्यटकीय दृष्टिले आकर्षक गन्तव्य स्थलको रूपमा विकास गरी सर्वसाधारणको जीविकोपार्जनका लागि रोजगारीको अवसर लगायत उत्पादनशीलता, जनताको जीवनस्तर र आर्थिक वृद्धिदर सँगसँगै राजस्वमा थप योगदान पुर्याउन गुरु योजना बनाइन लागि जनाएको छ। प्रदेशका प्राकृतिक, सांस्कृतिक, जैविक तथा मानव निर्मित सम्पदाको खोज, संरक्षण, सम्वर्धन एवं विकास गरी प्रदेशलाई पर्यटकीय दृष्टिले आकर्षक गन्तव्यस्थलको रूपमा विकास गर्दै अगाडि बढ्ने मन्त्रालयको योजना रहेको छ। बझाङको बित्थडचिर गाउँपालिकामा तालाबन्दी गरिएको छ। सुनकुडा माध्यमिक विद्यालयमा विद्यालय व्यवस्थापन समिति गठन र शिक्षक भर्नाको विषयलाई लिएर स्थानीयले गाउँपालिकाको कार्यालयमा तालाबन्दी गरेका हुन्। स्थानीयहरूले सुनकुडा विद्यालयमा विद्यालयको कार्यालय र गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्ष, शिक्षा शाखा तथा प्रशासनमा तालाबन्दी गरेका छन्। विद्यालय व्यवस्थापन समितिका पुरानै अध्यक्ष रमेश अधिकारीले एकलौटी ढंगबाट पुनः आफै अध्यक्ष रहने गरी गठन गरिएको समिति खारेज गर्नुपर्ने, आम भेलाबाट नयाँ समिति गठन हुनुपर्ने, शिक्षक भर्ना प्रक्रियामा अध्यक्षको भूमिका नहुनुपर्ने र एकलौटी ढंगबाट गठन गरिएका समितिलाई काम कारबाहीको अधिकार नदिइनुपर्ने माग राखेका छन्। एकलौटी ढंगबाट व्यवस्थापन समिति गठन गरिएको भन्दै स्थानीयले जिल्ला अदालत बझाङमा रिट दायर गरेका थिए। उक्त मुद्दा अहिले उच्च अदालत दिपायलमा विचाराधीन अवस्थामा छ। कैलालीको लम्कीचुहा नगरपालिकामा रहेको डुँडेझारी औद्योगिक क्षेत्रको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नन्दकुमार घिमिरे नेतृत्वको टोलीले स्थलगत अनुगमन गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको निर्देशनमा सचिव नेतृत्वको टोलीले स्थलगत अनुगमन गरेको हो। स्थलगत अनुगमनपछि प्रतिक्रिया दिँदै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नन्दकुमार घिमिरेले आफूहरूले डुँडेझारीलाई प्राथमिकतामा राखेको र कागजी प्रक्रिया छिट्टै सक्ने बताउनुभयो।
मोटामोटी 317वटा उद्योग यहाँ रहने गरी तयार भएको छ। 317वटा, त्यसमा ठुला पनि छन्, मझौला पनि छन्, साना पनि छन्, सबै खालका उद्योगहरू छन्।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले आफूहरूले निश्चित समयमा काम सक्ने र छिट्टै औद्योगिक क्षेत्रको शिलान्यास गरिने प्रतिक्रिया दिनुभयो।
हामीलाई चाहिने स्थायी पूर्वाधारहरू हुन्। यसमा जनसहभागिता र तिनै तहको सरकार, सङ्घीय, प्रदेश र स्थानीयको चाहिँ सहकार्य र समन्वयन चाहिँ जरुरी छ।
लम्कीको चाहिँ यो बादी बस्तीको 10 करोड रुपियाँ र यो अस्पतालको कुरामा माग गएको थियो र त्यहाँ मैले दुईवटा टिक लगाएको थिएँ। अनि यो जानकीमा पनि दुईवटा थियो, छवटामा छवटा नै परेको।
लम्कीचुहा नगरपालिकाका प्रमुख महादेव बजगाईले औद्योगिक क्षेत्रको निर्माणमा अझै पनि ढिलासुस्ती गरिएमा सडकमै आएर आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्नेमा सचेत गराउनुभयो।
जनताको तर्फबाट मैले भन्दा यदि छिटो डिसिजन भएन भने सडकमा पनि आउनुपर्ने अवस्था छ। सडकमा चाहिँ मानिसहरू चाहिँ बोलिरहेका छन्, यो कुराहरू कुनै लुकाउनु पर्ने कुरा पनि छैन, छिपाउनु कुरा पनि छैन। हामी खुसी छौँ, फेरि हाम्रै कार्यकालमा बनोस् भन्ने चाहिरहेका छौँ।
करिब 600 बिघामा निर्माण हुने डुडेझारी औद्योगिक क्षेत्रमा साना ठूला तथा मझौला गरी 306 उद्योग स्थापना गर्ने लक्ष्य रहेको छ। भौतिक संरचना निर्माणमा मात्रै 28 अर्ब रकम आवश्यक पर्ने बताइएको छ। कञ्चनपुरको महाकाली नगरपालिकाको गौरी शंकर मायापुरी क्षेत्रमा सुक्खा बन्दरगाह निर्माण प्रक्रिया अगाडि बढ्ने भएको छ। भारतसँगको कनेक्टिभिटी यकिन भएपछि गौरी शंकर मायापुरी क्षेत्र सुक्खा बन्दरगाहको कार्य अगाडि बढ्ने भएको हो। सुक्खा बन्दरगाह निर्माण हुने स्थानमा यसअघि छोटी भन्सार राखिएको थियो। छोटी भन्सार कार्यालय हटेपछि स्थानीय बासिन्दाले संरक्षण गरी वृक्षारोपण गरी सामुदायिक वन बनाएका थिए। 2 दिन अघि सुक्खा बन्दरगाह बन्ने ठाउँमै एक कार्यक्रमको आयोजना गरी उद्योग मन्त्री लेखराज भट्टले सुक्खा बन्दरगाहसँगै अन्तर्देशीय विशेष आर्थिक क्षेत्र स्थापना गरिने घोषणा समेत गर्नुभएको थियो। सुदूरपश्चिम प्रदेशको हिल स्टेशनको रूपमा चिनिने डडेलधुरा सदरमुकाममा व्यवस्थित बस पार्क नहुँदा समस्या भइरहेको छ। सडक विभागले तत्कालीन समयमा भीमदत्त राजमार्ग निर्माणको क्रममा झण्डै 2 दशक अगाडि सदरमुकाम बाग बजारको छेउमा निर्माण गरेको सवारी साधन विश्राम स्थललाई नै हाल बस पार्कको रूपमा प्रयोग गरिएको छ। एक रिपोर्ट।
डडेलधुरा सदरमुकाम स्थित बस पार्कमा पहाडी जिल्ला पुग्ने र तराई लगायत राजधानी जाने रात्रि तथा दिवा सेवाका यातायातका साधन आवतजावतमा कठिनाई हुँदा ट्राफिक व्यवस्थापनमा समस्या भएको छ। 2055 सालमा महाकाली राजमार्ग फराकिलो बनाइँदै कालोपत्रे गरिए पनि त्यस यता अव्यवस्थित संरचना भत्काउने लगायतका सडक सुधारका कुनै पनि कामहरू हुन नसक्दा बजार समेत अव्यवस्थित छ। सानो विश्रामस्थलमा सवारी साधनको चाप हुने भएकाले यात्रुहरूलाई बसाउने र उतार्ने काम सडकबाटै गर्नुपर्ने बाध्यता रहेको र गाडीहरू रोडमा नै पार्किङ गर्नुपर्ने बाध्यता रहेको सवारी चालकको गुनासो रहेको छ। त्यस्तै शाखा सडकमा हिँड्ने गाडीहरूलाई रोडमा नै पार्किङ गर्नुपर्ने समस्या रहेको छ।
बस पार्क सानो भएको कारणले गर्दा यात्रुलाई हिँड्न सास्ती अनि गाडीहरू रोड सडकमै पार्किङ गर्नुपर्ने अवस्था आएको छ।
बस पार्क सानो भएकोले गाडीहरूलाई पार्किङ गर्नको लागि समस्या हुने, त्यसमाथि सिठी लगाउँदा लगाउँदै हैरानका साथै व्यवस्थापनमा पनि निकै समस्या आएको ट्राफिक प्रहरीको भनाइ छ।
दुर्घटनादेखि सवारी एउटा वातावरण र सहज गरौँ भन्दाखेरि पनि यो भइरहेको छैन। बस पार्क नहुँदा र अन्य व्यवस्था नहुँदाखेरि।
अमरगढी नगरपालिकाले बस पार्कको समस्यालाई मध्यनजर गर्दै अमरगढी वडा नम्बर 5 स्थित डक्लेमा ठूलो बस पार्क निर्माण प्रक्रिया द्रुत गतिमा अगाडि बढिरहेको जानकारी दिएको छ।
जुन डडेलधुरा सदरमुकाममा रहेको बस पार्क छ, निकै साँघुरो भएका कारणले गर्दा सवारी आवागमनमा निकै अप्ठ्यारो महसुस भएकाले हामीले अमरगढी 5 को डकलेमा केही समय पहिला बस पार्क निर्माणको काम थालनी गरेका थियौँ र बिचमा केही समय ढिलाइ भएको छ र यस वर्ष सहरी पूर्वाधार विकास कार्यक्रम मार्फत त्यसको बाँकी निर्माण कार्य अगाडि बढाउने हामीले योजना बनाएका छौँ।
जिल्लाका ग्रामीण क्षेत्रका साथै अन्य जिल्लाबाट आएका सवारी साधनहरूलाई पार्किङ गर्न नै समस्या छ। यदि नयाँ बस पार्कको निर्माण कार्य छिट्टै सम्पन्न भएमा गाडीहरू पार्किङ गर्न सजिलो हुने थियो र यस्तो निर्माण कार्यले अमरगढीको स्थानीय सरकारका लागि निकै ठूलो उपलब्धि हुने देखिन्छ। डडेलधुराबाट हरिश चन्दको रिपोर्ट।
सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
रोजगारीका लागि विदेश जाने होडबाजी चलिरहेकै बेला कञ्चनपुरका युवा भने व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित हुन थालेका छन्। मेहनत अनुसार घरमै बसेर लाखौं रुपैयाँ कमाउन सकिने भएपछि युवाहरूमा तरकारी खेतीप्रति मोह जागेको हो। एक रिपोर्ट।
कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बस्ने ईश्वर थापाका 3 भाइ छोरा मिलेर खापर जगन्नाथ कृषि विकास समूह मार्फत टिप्स अर्गानिक एग्रो फार्म नामक संस्था स्थापना गरेको करिब 1 वर्ष भएको छ। प्रतिवर्ष 2,40,000 रुपैयाँ भाडा तिर्ने गरी 7 बिघा जमिनमा उनीहरूले व्यावसायिक तरकारी खेती सुरु गरेका छन्। अहिले फार्ममा खुर्सानी, बोडी, साग, करेला, टमाटर, केरा र गोभी लगायतका तरकारी लगाइएको छ। गत वर्ष लगाएको तरकारी सरकारले लागू गरेको बन्दाबन्दीका कारण बिक्री गर्न नपाएपछि लाखौं घाटा बेहोर्नु परेको फार्मका सञ्चालक ईश्वर थापाले जानकारी दिनुभयो।
तीनवटा दाजुभाइहरूले टिप्स अर्ग्यानिक कृषि तथा पशुपन्छी फर्म सञ्चालन गर्दै आएका छौँ। हाम्रो गत सालदेखि भन्नाले अहिले एक वर्ष नै भयो। झन्डै हामीले यो क्षेत्रबाट ठुलो अनुभव प्राप्त गरेका छौँ र हामीलाई अहिले सबल पक्ष के छ भन्दाखेरि यो कोभिड-19 लगायतका ठुल्ठुला महामारी र विदेशको समस्याका बावजुद हामीले आफ्नै देशमा चाहिँ केही कर्म गरेर चाहिँ हामीले केही उत्पादनमूलक कार्यक्रमहरू गर्न भ्याएका छौँ। यसमा हामी एकदमै खुसी छौँ।
तरकारी लगाउनका लागि सबै ठाउँबाट अनुदान पाइने तर उत्पादित वस्तुको उचित व्यवस्थापन हुन नसक्दा बारीमै तरकारी कुहाएर फाल्नु परेकाले ठूलो नोक्सान बेहोर्नु परेको स्थानीय बताउँछन्। धेरै जमिनमा तरकारी खेती सुरु गरेको भन्दै नगरपालिकाको कृषि शाखा मार्फत एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत वडा कार्यालयद्वारा 2,10,000 रुपैयाँ दिएको र वडाभित्र रहेका तरकारी पाकेट जोनमा 50% अनुदान अन्तर्गत विभिन्न औजारहरू उपलब्ध गराएको कृष्णपुर 2 का वडा अध्यक्ष जयनारायण जोशीले बताउनुभयो।
के कस्ता प्रकारका कार्यक्रमहरू गर्न सकिन्छ भन्ने हामीले योजनाका साथ अगाडि बढ्दाखेरि गत सालदेखि नै हामीले सबैभन्दा पहिले त किसानहरूलाई औजार प्राप्त गर्नुपर्दछ भन्ने उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। जसमध्ये हामीले पहिलो सालमा 4वटा च्याम्फा कृषि समूहलाई प्रदान गऱ्यौँ। त्योभन्दा पछि चाहिँ हामीले 8वटा च्याम्फाहरू प्रदान गरेका छौँ र अन्य कुराहरूमा पनि हामीले नगरपालिकाबाट पनि एक वडा एक उत्पादनसँग जोड्न खोजेका छौँ।
फार्ममा कृषि सम्बन्धी तालिम लिएका 5 जनालाई रोजगारी दिइएको छ। यो फार्मले दैनिक ज्यालादारी र मजदुर गरी करिब 10 जना स्थानीयवासीलाई रोजगारी दिएको छ। कञ्चनपुरबाट अनिल पन्तको रिपोर्ट।
बैतडीमा ढुङ्गाले लागेर एक महिला मजदुरको मृत्यु भएको छ। पाटन नगरपालिका 8 खोडपेकी 40 वर्षीय कौसा विष्टको मृत्यु भएको हो। खोडपे सौखाया सडक खण्डमा गिट्टी निकालिरहेकी कौसाको माथिबाट आएको ढुङ्गाले लागेर मृत्यु भएको जनाइएको छ। गम्भीर घाइते भएको उहाँको उपचारका लागि डडेलधुरा लगिएको र त्यहाँ उपचार सम्भव नभएपछि थप उपचारका लागि धनगढी लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। कैलालीका 17 सहित सुदूरपश्चिममा थप 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा सेती प्रादेशिक अस्पतालमा 278 जनाको परीक्षण गरिएकोमा 20 जनामा संक्रमण पुष्टि भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीको धनगढी उपमहानगरपालिकाका 14 जनामा संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै कैलालीकै गोदावरी नगरपालिकाका 3 जना, कञ्चनपुरका 3 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। अब जनआवाज। पछिल्लो समय कैलालीमा चोरी, डकैती तथा आपराधिक क्रियाकलापका घटना बढ्न थालेका छन्। आपराधिक क्रियाकलाप बढ्न थालेपछि जनतामा त्रास पनि उत्पन्न भएको छ। आपराधिक घटनामा संलग्नलाई कडा भन्दा कडा कारबाही गरिनुपर्ने स्थानीयको माग रहेको छ। आपराधिक क्रियाकलाप बढ्नुको कारण के हुन सक्छ भनी हामीले कैलालीका बासिन्दालाई सोधेका छौँ।
यो सुदूरपश्चिम प्रदेशकै राजधानी यता हुँदैछ र पनि यो ठाउँमा चोरीको घटना दिनदिनै बढिरहेको। यो चाहिँ सिसी क्यामेराहरू अब देखाउनलाई होइन कि त्यो कार्यान्वयनको लागि, चोर पक्रिनको लागि हुनुपर्छ, देखाउनलाई होइन, बजेट खानलाई होइन कि चोर पक्रिनलाई हुनुपर्छ।
सुदूरपश्चिम प्रवेशद्वारको रूपमा रहेको अतरिया चाहिँ सातै जिल्ला, पहाडी 7 जिल्ला र तराईका 2 जिल्ला गरी चाहिँ 9 जिल्लाको चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा रहेको अतरिया बजार। अतरिया बजारमा चाहिँ नि पछिल्लो दिनहरूमा यहाँ थुप्रै किसिमका अब चोरी डकैतीका क्रियाकलापहरू पनि दिन प्रतिदिन बढिराखेको अवस्था पनि छ। अब यसमा चाहिँ ट्रान्जिट पोइन्ट विभिन्न ठाउँबाट मान्छेहरू आएर चाहिँ यो ठाउँलाई चाहिँ प्रश्रय लिएर यहाँबाट आपराधिक घटना, आपराधिक क्रियाकलापहरू पनि चलाइराखेको अवस्था, यसलाई चाहिँ ट्रान्जिट पोइन्ट बनाएर त्यो अवस्था पनि छ। यसका लागि चाहिँ अब व्यापारी व्यवसायहरूमा पनि पछिल्लो दिनमा चाहिँ चोरीका घटनाहरू पनि दिन प्रतिदिन बढ्ने क्रममा छ। यसका लागि चाहिँ हामीले स्थानीय सरकार, स्थानीय पुलिस प्रशासनलाई पनि अब यसलाई चाहिँ कम्तीमा कसरी हुन्छ यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर उहाँहरूलाई पनि भनेर बनाएका थियौँ। अब जुन अतरिया चोकमा चाहिँ सबभन्दा सुरुमा चाहिँ अब हामीले हाम्रै पहलमा चाहिँ हाम्रो पूर्व अध्यक्षजीको पहलमा चाहिँ संयोजकत्वमा एउटा चाहिँ सिसी क्यामेरा जडान गरेका थियौँ। केही भए पनि अब चोर डकैती या गलत क्रियाकलाप गर्ने मान्छेहरूलाई एउटा चाहिँ आत्म चाहिँ हुन्छ नि त, त्यो मनोबल पनि एउटा चाहिँ घट्छ, मनोबल पनि अब त्यो गर्नु हुँदैन, ए यहाँ चाहिँ के अरे साइकोलोजिकल इफेक्ट पनि पर्छ भन्ने हिसाबले सिसी क्यामेरा जडान गरिएको थियो। पछिल्लो दिनमा त्यो सिसी क्यामेरा पनि बन्द अवस्थामा छ भन्ने सुन्नमा आयो। यहाँका डिएसपी साहब पनि भर्खर नयाँ चाहिँ सरुवा भएर आउनु भएको छ। उहाँसँग पनि कुरा गर्दाखेरि अब मोनिटरिङ पनि उहाँ राखेको छ। अब सिसी क्यामेरा पनि बन्द अवस्थामा छ, कम्तीमा पनि यसलाई चालु गर्नका लागि चाहिँ पहल गरिदिएदेखि यसले पनि केही हदसम्म चाहिँ नियन्त्रण गर्न चाहिँ हामी सफल हुन्थ्यौँ र यसले चाहिँ अब अलिकति घटाउँथ्यो यो किसिमको घटनाहरू भनेर भनिसकेपछि हामीले नगर प्रमुखज्यूलाई चाहिँ ज्ञापन पत्र बुझाइसकेको अवस्था हो। नगर प्रमुखज्यूले पनि राम्रै रेस्पोन्स दिएर तत्कालै यसलाई चाहिँ सिसी क्यामेरा चाहिँ कसरी हुन्छ त्यसलाई चाहिँ प्रयोगमा ल्याउनका लागि चाहिँ उहाँले सम्बन्धित आफ्नो विभागमा चाहिँ नगरपालिकाभित्रको उसमा चाहिँ हाम्रै उसमा चाहिँ डेडिकेसन लिएर गइसकेपछि मैले निर्देशन दिइसकेको अवस्था हो। त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनुपर्छ, एउटा चाहिँ प्रयोगमा ल्याउनुपर्छ, ट्रान्जिट पोइन्ट जस्तो ठाउँ हो।
अहिले पछिल्लो समयमा हेर्दाखेरि बजार क्षेत्रमा चोरी डकैतीहरू यताउता अलि धेरै नै भएको छ। सिसी क्यामेरा पनि त्यो एउटा सोको लागि टाँगे जस्तै छ, त्यसले काम केही गर्दैन। त्यसतर्फ यसो नगरपालिकाको पनि ध्यान जानुपर्ने हो, त्यसमा ध्यान छैन। अन्य क्षेत्रमा चोरी डकैतीहरू हुनेमा यसमा यो बजार क्षेत्रभित्र बजार वरिपरि बिजुलीको पोलहरूमा लाइट हुनुपर्ने हो, लाइन पनि छैन। यसले गर्दा पनि यहाँ चोरी डकैतीहरू ज्यादा भइरहेछ। बजार क्षेत्रभित्र अन्धकार हुन्छ, लाइन छैन, बिजुलीका पोलहरूमा लाइट छैन, केही छैन। यसको लागि नगरपालिकाले केही पहल गर्नुपर्यो, सिसी क्यामेरालाई पुनः गर्नुपर्यो र लाइटहरूको व्यवस्था पोल पोलमा लाइटहरूको व्यवस्था गर्नुपर्यो। यसरी नै हामी नियन्त्रण गर्न सक्छौँ।
सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले कैलालीमा धान खरिद प्रक्रिया सुरु गरेको छ। जिल्लाको टिकापुर र धनगढीबाट धान खरिद सुरु गरेको हो। खाद्य व्यवस्था तथा व्यापार कम्पनी धनगढीका प्रमुख अनिल श्रेष्ठका अनुसार प्रति क्विन्टल 2735 रुपैयाँमा धान खरिद सुरु गरिएको छ। केही दिनभित्रै जिल्लाको भजनी र जोशीपुरबाट पनि धान खरिद कार्य थाल्ने बताउँदै प्रमुख श्रेष्ठले चालु आर्थिक वर्षमा 6500 मेट्रिक टन धान खरिद गर्ने लक्ष्य रहेको जानकारी दिनुभयो। नेपाल सरकारले तोकेको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल मोटा धान 2735 रुपैयाँमा धान खरिद सुरु गरिएको हो। तर मसिनो धानको भने खरिद मूल्य खुलाइएको छैन। कम्पनीले ढिलो गरी सीमित स्थानबाट मात्रै धान खरिद थालेपछि ग्रामीण भेगका किसानले सस्तो मूल्यमा धान बिक्री गर्न बाध्य भएका छन्। ग्रामीण भेगमा प्रति क्विन्टल 2000मा धान खरिद बिक्री हुँदै आएको छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। प्रादेशिक पर्यटन गुरु योजना निर्माण गर्ने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। पर्यटन विकासका लागि 10 वर्षीय रणनीति खाका तयार गर्न 50 लाख विनियोजन। डडेलधुरा सदरमुकाम अमरगढीमा व्यवस्थित बस पार्क नहुँदा समस्या। सडकमै गाडी पार्किङ गर्नुपर्ने बाध्यता, दुर्घटनाको उच्च जोखिम।
कञ्चनपुरका युवा व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित, मनग्गे आम्दानी गर्न सफल, स्थानीय तहको आर्थिक तथा प्राविधिक सहयोग। सुदूरपश्चिममा आपराधिक घटनामा वृद्धि, जनतामा त्रास, अपराध नियन्त्रणका लागि सरोकारवालाको भूमिका सशक्त हुनुपर्ने स्थानीयको माग। र खाद्य व्यवस्था कम्पनी कैलालीद्वारा धान खरिद गर्न प्रक्रिया सुरु, प्रति क्विन्टल 2735 रुपैयाँ निर्धारण, ग्रामीण भेगका किसानको समस्या भने जिउका त्युँ। हामीलाई TV today Nepal apps download गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।